दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा रण मैदान बनेको छ। दर्शक महानुभाव, जसले गर्दा यतिखेर राजवादीहरू निकै प्रहरीका घेरा तोड्दै सिंहदरबारतर्फ प्रवेश गर्न खोजिरहेका छन्। यता गणतन्त्रवादी दलहरू भने आत्तिएका छन् र नेताहरूको भागभागको सङ्केत देखिएको छ। प्रहरीले गोली चलाएको छ, केही व्यक्तिगत घरहरूमा आगजनी भएको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड भएको छ। नेकपा एमालेका कार्यकर्ताहरूमाथि आक्रमण भएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी छ र विभिन्न अन्य समाचार छन्। काठमाडौँमा सरकारी गाडीमा पनि आगजनी भएको छ, दर्जनौँभन्दा बढी घाइते भएका छन्, दर्जनौँ पक्राउ परेका छन्। यसबारेमा विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा अल्पकालीन अन्तरिम आदेश दिन अस्वीकार गरेका छन्। प्रारम्भिक सुनाइका क्रममा कुलमान घिसिङका कानुन व्यवसायीले नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई काम गर्न रोक लगाउनु पर्ने अन्तरिम आदेशको माग गरेका थिए। त्यसपछि न्यायाधीश मुसलमानले कानुन व्यवसायीहरूलाई अल्पकालीन अन्तरिम आदेश जारी नहुने बरु दुवै पक्षलाई झिकाउने आदेश हुन सक्ने बताएका थिए। सर्वोच्च अदालतले आफ्ना वेबसाइटमा मुद्दाको प्रारम्भिक सुनाइपछिको अवस्था अपडेट गरिसकेको छैन भने कुनै आदेश सार्वजनिक भएको छैन। अहिले इजलास खाजाका लागि स्थगित भएको छ। खाजा समयपछि नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले पेश गरेको निवेदनमाथि प्रारम्भिक सुनाइ हुने अदालत स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई लक्षित गरी गलत सूचना तथा घृणास्पद अभिव्यक्ति फैलाएको भन्दै दुर्गा प्रसाई विरुद्ध उजुरी परेको हो। आज शुक्रबार साइबर ब्युरोमा मायाको पहिचान नेपालले दुर्गा प्रसाईले दिएको अभिव्यक्ति नेपालको एलजीबीटीआई समुदायको कानुनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान भएको भन्दै उजुरी दिएको हो। उजुरीमा लेखिएको छ, हामीलाई जानकारी प्राप्त भएको छ कि दुर्गा प्रसाईले नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई सार्वजनिक रूपमा गलत सूचना दिँदै नकारात्मक रूपमा चित्रण गरेका छन्। उनले समलिङ्गी विवाहलाई युएसद्वारा वित्तीय सहयोग गरिएको भनी झुटो प्रचार गरेका छन्, जुन पूर्णतः भ्रामक र नेपालको एलजीबीटीआई समुदायको कानुनी पहिचान तथा ऐतिहासिक निर्णयहरूको अपमान हो। मायाको पहिचान नेपालका कर्मचारी कार्यकारी निर्देशक सुनिल बाबु पन्तका अनुसार दुर्गा प्रसाईको अभिव्यक्ति तथा गतिविधिको छानबिन गर्न नेपाल साइबर अपराध ऐन उल्लङ्घन गरेको आरोपमा आवश्यक कानुनी कारवाही गर्न एलजीटीआई समुदायलाई थप हानि पुग्न नदिन यस्ता घृणास्पद अभिव्यक्ति र गलत सूचनालाई रोक्न आवश्यक कदम चाल्न र नेपालका लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकार र गरिमालाई सुरक्षित राख्न यस भ्रामक सूचना अभियान विरुद्ध तुरुन्तै कारवाही गर्न माग गरिएको छ। नेपालका सर्वोच्च अदालतले 2007मा समलिङ्गी दम्पतिहरूको अधिकारलाई मान्यता दिँदै सरकारलाई समलिङ्गी विवाहलाई कानुनी बनाउन निर्देशन दिएको थियो भने 2030 जुन 27मा सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न अनुमति दिने अन्तरिम आदेश जारी गरेको थियो। हालसम्म 12 समलिङ्गी दम्पतिहरूले कानुनी रूपमा विवाह दर्ता गरिसकेका छन्। नेपाल संविधानले पनि समुदायको अस्तित्व र अधिकारलाई मान्यता दिएको छ र समान सुरक्षा तथा अवसर सुनिश्चित गरेको छ। दर्शक महानुभाव, त्यसगरी यता भने प्रतिनिधि सभाको बैठक बस्दै नबसी आजका लागि स्थगित भएको छ। 17 गते 11 बजेका लागि सम्म स्थगित भएको हो। यसअघि बिहान 11 बजे बोलाइएको बैठक दिउँसो 1:15 बस्ने गरी संसद सचिवालयले सूचना टाँस गरेको थियो। सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरे पनि सहमति जुट्न सकेन। विपक्षी दलहरूले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग्दै सदन अवरोध गर्दै आइरहेका छन्। तर प्रधानमन्त्री ओली भने जवाब दिने पक्षमा नभएपछि संसद बैठक कुनै पनि हालतमा सुचारू गर्न नदिने पक्षमा अडान लिएपछि यतिखेर संसद बैठक आइतबारसम्मका लागि स्थगित भएको प्रतिपक्षी दलका नेताले बताएका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई हटाएपछि विपक्षी दलका नेताहरू सडकदेखि सदनसम्म चर्को आवाज उठाइरहेका छन् र यसको विषयमा प्रधानमन्त्री ओली स्वयंले जवाब दिनुपर्ने माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी काठमाडौँको तेन्कुने क्षेत्रमा राजावादीहरूले तोकिएको घेरा तोड्न खोजेपछि अवस्था तनावग्रस्त बनेको छ। प्रदर्शनका लागि तोकिएको घेरा तोड्न प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा समेत प्रहार गरेका छन्। प्रदर्शनकारीलाई रोक्न प्रहरीले असुर ग्यास प्रहार गरेको छ। राजावादीहरूको प्रदर्शनमा पानीको फोहोरा हानेको छ। राजावादीहरूको प्रदर्शन बिथुलिएपछि नेताहरू कार्यक्रम स्थल छाडेर तीनकुनेबाट बाहिरिएका छन्। विभिन्न ठाउँबाट र्यालीसहित तीनकुने आएर सभामा परिणत हुने भनिए पनि पहिले नै भिड भड्किएको हो। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलनमा जनपरिचालनको जिम्मा दिएको छ। उक्त आन्दोलनमा राजेन्द्र प्रसाद लिग्देल नेतृत्वको राप्रपाको समेत साथ रहेको छ। दुर्गा प्रसाईले अगुवाई गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। गठनसँगै उक्त समिति विवादमा तानिएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफू उक्त समितिमा नरहेको जनाएका थिए। राप्रपाको कार्य सम्पादन समितिको बैठकले राप्रपा आफूले आन्दोलन गर्ने कुनै व्यक्ति विशेषको नेतृत्वमा पार्टीलाई नलैजाने निर्णय समेत लिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँको तीनकुनेमा जारी राजावादीहरूको प्रदर्शनमा अवस्था निकै तनावग्रस्त बन्दै गएको छ। अहिले त्यहाँ प्रहरीले पानीको फोहोरा र असुर ग्यास ठोकेको छ। त्यहाँ समर्थकहरूले तीन व्यक्तिका घर पनि तोडफोड गरेका छन्। अवस्था तनावग्रस्त भएपछि तीनकुनेमा राजावादीको कार्यक्रम बिथोलिएको छ। राजावादीहरूको प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यक्रम स्थल छाडेर तीनकुनेबाट बाहिरिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई जनकमान्डर बनाएपछि राप्रपामा खैलाबैला मच्चियो। दरबारकै सक्रियतामा बनेको उक्त समितिले दुर्गा प्रसाईलाई जनकमान्डर बनाएपछि धेरैले राजेन्द्र लिग्देल र कमल थापालाई सम्झिए, जसले राजावादी दल राप्रपा र राप्रपा नेपाल नेतृत्व गरेर बसिरहेका छन्। तर राजावादी आन्दोलनको जनकमान्डर भने कसलाई कसरी दुर्गा प्रसाई बने, जसको पृष्ठभूमि राजावादी होइन, जसले बढी जीवन मूलत वामपन्थी राजनीतिमा बिताएको छ। तर लिग्देल थापाले राजनीतिक जीवन नै राजावादी कित्तामा बिताएका छन्। अनि उनीहरूको उपादेयता प्रसाईहरूको भन्दा कम कसरी भयो यो मामलामा? यसबारे मुख्यतः सामाजिक सञ्जालहरूमा एक तहको बहस छेडिएको छ। धेरैले भनेका छन् प्रसाई लिग्देल थापाहरूको पनि नेता बने, तर कसरी? यसबारे थोरै चर्चा गरौँ। यसका लागि राजेन्द्र प्रसाद लिग्देल थापाको व्यक्तिगत तथा राजनीतिक चरित्र र प्रवृत्तिसम्म आउनुपर्छ। त्यसो त उनीहरू राजावादीका नाममा साझावादी बन्दै आएका छन्। साझावादी अर्थात् आफू अनुकूल चल्ने, नाकि दरबारको चाहनामा। धेरै पर जानै पर्दैन, पछिल्लो आधा दशकको मात्रै कुरा गरे पुगिहाल्छ। यसबीचमा राजेन्द्र प्रसाद लिग्देल थापाहरूको कदम दरबारको कोर सर्कलको मान्यता विपरीत भएको थियो। राजेन्द्र प्रसाद लिग्देल गणतन्त्रवादी नेताहरू नेतृत्वको सरकारमा सहभागी हुने विषय होस् वा उनीहरूसँग चुनावी साँडगाँठ गर्ने विषय, ती दरबारको मान्यता विपरीत नै थियो। राजेन्द्र प्रसाद लिग्देलसँग पार्टी अध्यक्षको चुनाव हार्ने बित्तिकै पार्टी त्यागेर हिँड्ने थापाको कुरा के गर्नु? उनले पछिल्लो समय यो भनेकै हुन् कि मलाई दरबारकै योजनामा चुनाव हराइयो। पछि उनले संसदीय चुनावमा नेकपा एमालेसँग चुनाव जित्न चुनाव चिन्ह साटेकै हुन्। यी केही गतिविधि घटना मात्रै हुन् जसका कारण लिग्देल थापाहरूसँग दरबार खुसी छैन। यस्ता घटनाहरू छन् जसको परिणाम आज प्रसाईहरू दरबारका विश्वासिला पात्र भएर राजेन्द्र प्रसाद लिग्देल र थापाहरूलाई पछाडि हटाएको छ। जे होस्, दरबारले राजेन्द्र प्रसाद लिग्देल थापाहरूको एक एक हिसाब किताब राखेको देखिएको छ। यति कुरा दरबार पुस्तौली हिसाब किताब राख्छ। लिग्देल थापाहरूको विषय कहाँको पुरानो भयो र त्यसो भए दुर्गा प्रसाईहरूलाई भने दरबारले पुरा विश्वास गरेको हो त भन्ने जनमानसमा प्रश्न उठेको छ। यो भन्ने पर्याप्त आधार अहिले त छैन। यति कुरा लिग्देल र थापाहरू टेस्टेड हुन्, तर प्रसाईहरू टेस्ट हुन बाँकी नै छन्। तर अहिलेका लागि कमसेकम लिग्देल थापाहरूभन्दा दरबारले प्रसाईहरू नै बेस पात्र ठान्यो। फेरि दरबार यो पनि चाहँदैन कि एक तहमा उठेको यो आन्दोलन यतिकै दबियोस्। त्यसका लागि पनि उसले दुर्गा प्रसाईहरूलाई अगाडि बढाएको छ। दुर्गा प्रसाईहरूको हुती कति छ भनेर हेर्नु पनि छ दरबारलाई अघि, त्यसपछि छलफल गरेर निर्णय लिने निष्कर्षमा पूर्व राजा पुगेका छन्। अहिलेलाई यति भन्न सकिन्छ कि कमसेकम अहिलेका लागि दरबारलाई लिग्देल थापाहरूभन्दा प्रसाईहरू नै सही लागे। लेखक तथा राजनीतिक विश्लेषक केशव दाहालको विश्लेषणमा राजेन्द्र प्रसाद लिग्देल थापाहरूभन्दा दुर्गा प्रसाईहरू अगाडि जानुमा स्वयं लिग्देल थापाहरूको राजनीतिक चरित्रले भूमिका खेलेको छ। उनी भन्छन्, यसबीचमा लिग्देल र थापाले जे जे गरे त्यो दरबारको कोर सर्कलले अपेक्षा विरुद्ध गरेका थिए। त्यसकै कारण एउटा परिणाम हो दुर्गा प्रसाईलाई अगाडि बढाउनु। यहाँसम्म आइपुग्दा प्रसाईले लिग्देल थापाहरूलाई टेर्न पनि छाडेका छन्। जनकमान्डर बनेपछि त उनी राजेन्द्र प्रसाद लिग्देल र थापाका प्रति झन्।